प्रारम्भमा यो कार्यक्रम मुलुकलाई आधुनिकीकरण गर्ने, विधिको शासनप्रति प्रतिबद्ध हुने।
काशीराज दाहाललाई समय दिन्छु। मान्य अध्यक्ष श्री काशीराज दाहाल।
धेरै अगाडिदेखि नै यो समितिमा नेपालको प्रशासन विषय प्रारम्भ गर्नुभएको छ। यसको निम्ति पनि म प्रशासनमा मूलत तीन किसिमका मुलुकहरू अध्ययन गर्दा दिया छ, जाँच गर्दा 29 भयो। सम्बन्धित वन कार्यालय विभिन्न अध्ययन प्रतिवेदनहरू छन्, उनीहरूको निष्कर्ष के देखिन्छ छन्। पहिले पहिलेको प्रतिवेदनमा सुरक्षाका विषयहरू थिएनन्, असफल हुन्छन्, द्वन्द्वका चक्रहरू घुमिरहन्छन् भन्ने विषय सर्वाधिक चर्चाको विषय रह्यो। हामीले नै के भन्यौँ भन्दा संरचनागत समस्याहरू, संरचनाहरू, यो संरचनाहरूको फेरबदल यदि चाँडो भइराखेको छ, त्यो विभिन्न कारणबाट त्यसका अध्ययन, लामो अध्ययनको पृष्ठभूमिमा संरचना खडा गर्ने भन्दा पनि त्यसको तत्कालै केही फाइदाका निम्ति, केही समायोजन गर्नुपर्ने प्रयोजनको निम्ति नेपालका संरचनाहरू, प्रशासनका संरचनाहरू चाहिँ सिर्जना भएको छ। त्यसैले हाम्रो प्रतिवेदनमा हामीले के निष्कर्ष पुग्यौँ भने अहिलेको अवस्थामा यो संरचनाहरू चाहिँ धेरै भए, मन्त्रालयको सङ्ख्या धेरै भयो, सङ्घीयतामा जाँदाखेरि मन्त्रालयको सङ्ख्या 12वटा भन्दा बढी आवश्यक छैन।
भए पनि मन्त्रीज्यू उपस्थित हुनुहुन्न। वास्तवमा
संरचनागत समस्याहरू, संरचनाहरू, यो संरचनाहरूको फेर
दिशा मार्गमा प्रवेश गरिरहेका छौँ। लामो सङ्घर्ष
बदल यदि चाँडो भइराखेको छ, त्यो विभिन्न कारणबाट त्यसका।
सबै फिल्डको लागि फिट छ। युनिभर्सिटी भाग
जुन प्रकारले एकले अर्कालाई आरोप लगाउँदै जब सूक्ष्म ढङ्गले आकर्षक र वस्तुगत ठेली आज आयोगबाट हामीलाई प्राप्त भएको छ। यो विगतको इतिहासको निरन्तरता अहिलेसम्म
प्रधानमन्त्रीको निवासबाट अब अलिकति उसको अफिसमा हो। प्रधानमन्त्रीको अफिसमा सबभन्दा
बरु छिटै अर्को बैठक यो अध्ययन पश्चात निष्कर्षमा पुग्नका लागि बस्न उपयुक्त छ।
मोस्ट इन्कम्पिटेन्ट र साइडमा जसलाई जगेरामा राख्नु छ त्यो सचिवको त्यहाँ नियुक्ति गरिन्छ। दुनियाँको जहाँ पनि प्रशासन
चिन्तन र प्रवृत्ति आज ट्रेड युनियनका नाममा भइरहेको
प्रधानमन्त्रीको काम पोलिसी बनाउने हो। प्रधानमन्त्रीको काम व्यापारी र ठेकेदार र तस्करसँग भेट्ने होइन। तर यहाँको हरेक प्रधानमन्त्री दिउँसो नभए पनि राति व्यापारी, तस्कर र भ्रष्टाचारीसँग भेटे आउँछ। त्यो कुरा आजको दिनमा यही गभर्मेन्टको, विगतको गभर्मेन्टको केही कुरा तथ्यगतमा राख्न चाहन्छु। केही नियुक्तिहरू व्यापारीले गराउँछ, व्यापारीले त्यसको लेनदेन गर्छ। हालै दुई तिनवटा नियुक्ति भएछ, कसैको 35 लाख कसैलाई 50 लाख दिएको प्रमाण मसँग छ। कारवाही गर्छ, यता गर्छ, तर मैले मेरो बुद्धिमा त बिल्कुल।
पूर्व चाहिँ रूपमै चाहिँ सुरक्षित हुनका लागि चाहिँ पछाडिपट्टि अफिसमा तिनवटा ट्रेड युनियनहरूको चाहिँ।
कारणले हो। मेरो छाती पुग्यो कि पुगेन, हुनु पर्यो कि परेन? लोकतन्त्र ल्याएको। त्यसैले हामीले नै नगरे कसले गर्ने?
काशीराज दाहाललाई समय दिन्छु। मान्य अध्यक्ष श्री काशीराज दाहाल।